नमस्कार छ सबैजना साथीहरूलाई, 안녕하세요। आजको हाम्रो यो कक्षामा सबैजना साथीहरूलाई स्वागत छ है। 자, 오늘도 새로운 문법 하나 더 공부해 보도록 할게요. आज पनि एउटा नयाँ व्याकरण पढौँ। हामी फुलग्युछिक अर्थात् अनियमित क्रियाको सिलसिलामा छौँ। हिजो त अब बिदा भइहाल्यो, अस्ति हामीले ल फुलग्युछिक पढ्यौँ, र वाला फुलग्युछिक। छोटो मिठोमा फेरि त्यसलाई भन्नुपर्दा र पछि अथवा ल पछि ओ स वर्ण आयो भने ल हट्छ। आज हामी ब फुलग्युछिक पढ्दैछौँ। हेर्नुहोस् है, मैले यहाँ ब भने पनि कोरियनले यसलाई ब भन्दैन, यसको आफ्नै नाम छ, यसलाई ब भन्दैन। अब कोरियनलाई कहाँ यो होइन, कोरियनलाई ब, कोरियनले यो ब बुझ्छ त, बकुल्ला ब बुझ्छ त, बुझ्दैन नि। यसलाई चाहिँ कोरियनहरूले चाहिँ फिउप भनेर चाहिँ फिउप फुलग्युछिक भनेर भन्छ है। उसको आफ्नो नाम चाहिँ फिउप हो। खियङ नियङ थिगु रिउल फिउप इङ सिवत होइन, विभिन्न साङसिवत साङखियक सबै छ। यसलाई चाहिँ फिउप फुलग्युछिक। छ्युछिक भनेको नियम, फुल भनेको अनियम अथवा अनियमित क्रिया। यो ब फुलग्युछिक त यति धेरै यति धेरै हामीले भनिसक्यौँ कि तपाईँहरूलाई कण्ठै भइसक्यो होला। ब पछि के भयो भने चाहिँ के गर्ने, तपाईँहरूलाई 3 स्टेपमा काम गर्ने भनेर सिकाएको छु, त्यही नै हो। धातुको अन्त्यमा, धातु भनेको भिएसटी, भिएसटीको अन्त्यमा ब भएका क्रिया अथवा विशेषणसँग स्वर वर्णबाट सुरु हुने प्रत्यय जोड्दा, स्वर वर्ण भनेको भवेल है। ब पछि भवेल आयो भने छोटो मिठोमा मैले के भनेको थिएँ, इफ, छोटो मिठोमा इफ ब प्लस भवेल होइन, ब पछि भवेल आयो भने 3 स्टेपमा काम गर्ने। नम्बर 1मा ब हराएर उ अथवा ओ थपिन्छ। नम्बर 1मा के गर्ने, ब हट्छ। नम्बर 2मा के थप्ने, उ अथवा ओ थप्ने। उ छ नि यो उ चाहिँ तपाईँको 99.99% उ थप्नुपर्छ। ओ थप्ने चाहिँ जम्मा 0.01% मात्र छ। सर त्यो 0.01% भनेको कहिले हो त, कुन बेलामा चाहिँ ओ थप्ने हो त भन्दा छोटो मिठोमा भन्दाखेरि ओ थप्नुपर्ने यो जुन केस छ नि, ओ थप्नुपर्ने केस भनेको कति हो त भन्दा थोप्ता सहयोग गर्नु र खोप्ता मायालु हुनु, राम्रो हुनु, लभली भनिन्छ। त्यसमा थोप्ता र खोप्तामा आ र अबाट सुरु हुने ग्रामर थप्दाखेरि मात्रै ओ थप्नुपर्छ, नत्र थोप्ता र खोप्ताको पनि आ अ बाहेकको अरू भवेलहरू हो भने चाहिँ त्यसमा पनि उ लाग्छ। भनेपछि 99.99%मा उ नै थपिन्छ, 0.01%मा मात्र ओ थपिन्छ। त्यसपछि ब हटाएर उ अथवा ओ थपिसकेपछि नम्बर 3मा चाहिँ त्यो नम्बर 2 को स्टेपमा भएको नयाँ भिएसटी हुन्छ, न्यू भिएसटी हो, न्यू भिएसटी भन्छ। न्यू भिएसटीमा आफ्नो ग्रामर लगाउने, फिट गर्ने, लगाउने सक्यो। ब फुलग्युछिकको 3टा स्टेपमा काम गर्नुपर्छ। फेरि पनि मैले भने ब पछि भवेल आयो भने ब पछि भवेल, भवेलमा के के पर्छ, आ या अ य ओ यो उ यो उ इ अनि ए ये ए ये वा वे वे इ सबै पर्छ है। हो, त्यस्तोबाट सुरु हुने आयो भने ब हटाउने, उ थप्ने अनि अथवा ओ थप्ने अनि नयाँ भिएसटीमा आफ्नो ग्रामर लगाउने। ल हेर्नुहोस् यहाँ। त्यसो भए केही क्रियाहरू हेरौँ। खोमाप्ता धन्य हुनु, टु बी थ्याङ्कफुल। आव्यप्ता हलुङ्गो हुनु, लाइट हुनु। मुगप्ता गरुङ्गो हुनु, हेभी हुनु। थरप्ता फोहोर हुनु, डर्टी हुनु। छुप्ता जाडो हुनु, कोल्ड हुनु। थप्ता गर्मी हुनु, हट हुनु। थोप्ता सहयोग गर्नु, हेल्प गर्नु। छुप्ता भनेको चाहिँ भुइँमा खसेको वस्तुलाई टिप्नु, अर्थात् यसलाई चाहिँ पिक भनेर भन्नु, पिकअप गर्नु, छुप्ता है। अब यस्ता क्रियाहरू यसमा के के कमन छन्? यसमा क्रिया पनि छन्, विशेषण पनि छन्। यो क्रिया र यो विशेषणमा चाहिँ के कुरा कमन छ त भन्दाखेरि ब भिएसटी को लास्टमा ब छ। अरू पनि तपाईहरुले भन्यो भने सिप्ता सजिलो हुनु, सिप्ता सजिलो हुनु, अर्यप्ता गाह्रो हुनु है। सिप्ता भनेको सजिलो हुनु, इजी हुनु, अर्यप्ता भनेको गाह्रो हुनु, हार्ड हुनु है। यो चाहिँ छुटेछ, अरू त सबै लगभग लगभग आइ पनि सकेको छ। यस्ता क्रियाहरूमा भवेलबाट सुरु हुने ग्रामर जोड्ने हो भने साथीहरू आजसम्म हामीले पढेको ग्रामरहरू त धेरै छन्, त्यो मध्येमा भवेलबाट सुरु हुने ग्रामरहरू एक दुईटा भन्ने हो भने एउटा आयो अयो ग्रामर भवेलबाट सुरु हुन्छ, किन आ पनि भवेल अ पनि भवेल। अर्को आस अस ग्रामर पनि त्यही नै हो, भवेलबाटै सुरु हुन्छ। उम्यान भन्ने ग्रामर छ नि, उम्यान पनि तपाईँको भवेलबाटै सुरु हुन्छ। अब आस अस गरी आयो अयो गरिसकेपछि आशयो असयो पनि तपाईँको भवेलबाटै सुरु हुने ग्रामर हो। त्यसपछि तपाईँको उल उल क ये यो पनि तपाईँको भवेलबाट सुरु हुने, किन उ भनेको मेरो भवेल हो नि त, हो भवेल हो होइन, स्वर वर्ण हो। उल क ये यो तपाईँको उल्टे, उल्टे पनि तपाईँको के हो, भवेलबाट सुरु हुनेवाला ग्रामर हो। तर सर भवेलबाट सुरु नहुने कन्सोनेन्टबाट सुरु हुने ग्रामरहरू एक दुईटा भनिदिनुहोस् न, तब अनि मलाई चित्त बुझ्छ, हामीलाई चित्त बुझ्छ, ल ठिक छ है। कन्सोनेन्टबाट हेर्नु त सुन्निदा बनिदा, स पनि भवेल होइन कन्सोनेन्ट हो, ब पनि भवेल होइन कन्सोनेन्ट हो। गो व्याकरण थाहा छ, मक्ता मक्को हादा हागो गो, ग व्याकरण पनि तपाईँको के हो, भवेलबाट सुरु हुने कन्सोनेन्टबाट सुरु हुने हो। जिमान छ नि, जिमान हाजिमान, ज त तपाईँको के हो, कन्सोनेन्ट हो, भवेल होइन हो। यसरी जिमान। अनि अर्को जानायो पनि पढेको होइन, जानायो, इच्चानायो, मक्चानायो हो, यस्तोवाला जबाट गबाट बबाट सबाट यसरी कन्सोनेन्टबाट सुरु हुने भवेलहरू आयो भने चाहिँ यो तिन स्टेपको काम गर्नु पर्दैन। भवेलबाट सुरु भयो भने मात्र तिन स्टेपमा काम गर्नुपर्छ। त्यसो भए तिन स्टेपमा काम गरौँ हामी। अब यो सबै क्रियाहरूमा हामी के के थप्दैछौँ भन्दा आयो अयो ग्रामर लगाउँदैछौँ। त्यसो भए पहिला भिएसटी लेखेको, खोमाप्ताको भिएसटी खोमाप, खाब्यप्ताको भिएसटी खाब्यप, मुगप्ताको भिएसटी मुगप, थरप्ताको भिएसटी थरप, छुप्ताको भिएसटी छुप, थप्ताको थप, थोप्ताको थोप, छुप्ताको छुप, त्यसपछि चाहिँ तपाईँको सिप्ताको सिप र अर्यप्ताको अर्यप। मैले यहाँ के गरेको, दा मात्र हटाएको, भिएसटी मात्र लेखेको। भिएसटीलाई चाहिँ नेपाली भाषामा के भनिन्छ, धातु भनिन्छ। मैले जस्ट धातु मात्र लेखेको, त्योभन्दा बढी काम के पनि गरेको छैन, डराउनु पर्दैन। त्यसपछि अब हामीले आयो अयो ग्रामर फिट गर्दैछौँ भने चाहिँ ला ब पछि त आ अ भवेल आउनेवाला भयो। त्यसो भए म तिन स्टेपमा काम गर्नुपर्छ। नम्बर वानमा ब हट्छ, हटाइदिउँ। खाब्य खोमाप्तामा ब हटायो भने खोमा मात्र बाँकी हुन्छ, खाब्यप्तामा खाब्य मात्र बाँकी हुन्छ, मुगप्तामा मुग मात्र बाँकी हुन्छ, थरप्तामा थर मात्र बाँकी हुन्छ, ब हटाएको के पनि गरेको छैन। छुप्तामा छु मात्र बाँकी हुन्छ, थप्तामा थ मात्र बाँकी हुन्छ, थोप्तामा थो मात्र बाँकी हुन्छ र छुप्तामा छु, छिप्ताको छुई र अर्यप्ताको अर्य, यति मात्र बाँकी छ। मैले केही गरेको छैन, ब मात्र हटाएको छु। नम्बर टू स्टेपमा उ अथवा ओ थप्ने, 99.99%मा उ नै थप्नुपर्छ। ओ थप्नुपर्ने भनेको थोप्ता र खोप्तामा आ अबाट सुरु हुने व्याकरणमा। त्यसो भए आज आ अबाट सुरु भयो हो, थोप्ता छ, छ, थोप्ताको थो छ नि उ हुन्छ, अरू बाँकी सबैमा उ। उ खोप्ता छ नि होइन, खोप्ता, खोप्ता पनि गरिदिनु, खोप सरी सरी खोप्ता, खोप्तामा पनि के हुन्छ, खो होइन, अनि त्यसपछि ओ हुन्छ। ल अरू सबैमा उ, हेर्नुहोस् त, खाब्य उ, खाब्य उ, मुग उ, थर उ, छु उ, थ उ, अब ओ थपिसक्यो, छु उ, सी उ, अर्य, अर्य उ, खो ओ। ल हेर्नुहोस्, अब मेरो यो चाहिँ मेरो नयाँ भिएसटी हो, खोमा उ मेरो नयाँ भिएसटी हो, खाब्य उ मेरो नयाँ भिएसटी हो। दुई स्टेप सकाइसकेपछि जे आउँछ नि मेरो प्रडक्ट, जे चाहिँ नि मेरो प्रडक्ट आउँछ नि त्यो चाहिँ मेरो नयाँ भिएसटी हो। यो नयाँ भिएसटीमा अब मैले मेरो ग्रामर लगाउने, कुन ग्रामर लगाउने, आयो आयो ग्रामर लगाउने। यो चाहिँ नि मलाई पछिलाई पनि चाहिन्छ, त्यही भएर म कपी गरेर यसलाई म यहाँ राख्छु, किन दुई स्टेप लगाइसक्यो, यहाँ ब हटाइसक्यो, उ अथवा ओ जे थप्नु भने त्यो थपिसक्यो। यो चाहिँ मेरो नयाँ भिएसटी हो, यो चाहिँ मेरो के हो, यो चाहिँ मेरो न्यू भिएसटी हो, न्यू भिएसटी। अब हेर्नुहोस् यहाँ, अब मैले यो न्यू भिएसटी खोमा उमा म आयो अयो लाउँदैछु। हेर्नुहोस् त, आयो अयोको ग्रामरको नियम के हो, आ अथवा ओ छ भने आयो, आ अथवा ओ छैन भने अयो। छुदाको के हुन्छ भन्नुहोस् त, छुदाको भिएसटी छु, आ पनि छैन ओ पनि छैन, आयो कि अयो, अयो। उ प्लस अ के हो, उ प्लस अ अयो।
व व।
छुदाको छयो हुन्छ भने खोमा उको खोमा वयो हुन्छ कि हुँदैन?
हुन्छ सर।
हुन्छ सर।
हुन्छ।
हुन्छ। अब खाब्य उको के हुन्छ, खाब्य
कोमावय।
वय।
वयो।
वयो।
मुग उको मुग
खाव्यवय।
वय।
वयो,
मुग वय।
मुगवय।
थर उको थर वयो,
थर वय।
थरवय।
वय।
छु उको छु वयो,
छु वयो।
भयो।
कुवय।
अवय।
थ उको हवयो।
थवयो।
더워요.
ओ छ, आ छैन, ओ छ, ओ छ भने आयो कि अयो?
वायो।
आयो।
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 उ प्लस आ हो?
वायो। थ्वायो।
होवायो।
थुवा।
होवायो।
होवायो।
उ भयो।
वयो।
छि भयो।
वयो।
अर्य भयो।
वयो।
어려워요।
어려워요.
होवायो।
होवायो।
आयो।
अब हेर्नुहोस् भाइ बहिनी, आयो अयोको सक्यो। अब आश अस कारण जनाउने नि त, आश अस भनेको यस्तो भएकोले, यस्तो भएकोले गर्दा भन्नलाई आश अस प्रयोग गरिन्छ। ल ठिक छ, आश अस प्रयोग गर्दाखेरि चाहिँ ल हेर्नुहोस् न्यू भिएसटी, यसलाई त यो त मलाई चाहिन्छ, यो त मेरो बिउ हो, बिउ, बिउ भनेको चाहिँ सिड, सियात भन्छ नि कोरियन भाषामा, बिउ हो यो मेरो है। हुलमुलमा के बचाउनु रे? जिउ बचाउनु रे। खडेरीमा बिउ बचाउनु रे भन्छ, बिउ बचाएर राखेको यो। ल ठिक छ है। ल यो बुढापाकाले भन्छन् नि होइन। ल यो इन्टर कहाँबाट आउँछ यो फेरि इन्टर ल्या के छ अलिक छ। अब हेर्नुहोस् यहाँ, अब आश अस जोड्दैछु, आश अस जोड्दाखेरि पनि के हो मेरो? आश अस जोड्दैछु भने चाहिँ ह्याङ भएन। आश अस जोड्दैछु भनेपछि हामीले के गर्नु पर्यो त भन्दाखेरि दुई स्टेपमा काम गरिसक्यो, ब हटाइसक्यो, उ थपिसक्यो है। अब यसमा आश अस थप्दा आ अथवा उ छ भने आश, छैन भने अस। छुदाको आश असमा के हुन्छ? छुदाको बेसी छु, आ पनि छैन ओ पनि छैन, आश कि अस?
वस।
अस, छु अस, उ प्लस अ व, स स हुन्छ भने खोमा उको के हुन्छ? खोमा व स, खाव्य वस,
वस।
काव्य वस।
मुग वस, थर वस, छु वस, हवस, हो वस कि वास?
वस। वस।
हो वास।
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 ओ छ भने त ओ छ भने आश हुन्छ कि अस हुन्छ? आश हुन्छ, त्यही भएर थोवास हुन्छ। त्यसो भए छु उको के हुन्छ? छुवस,
वस।
छिवस, अर्यप्ताको अर्यवस, खोप्ताको खोवास।
वास।
यो छुप्ता भन्ने चाहिँ नि शब्द छ नि, छुप्ता, छुप्ता भनेको चाहिँ तपाईँको यसरी टिप्नु, भुइँमा खसेको शब्द टिप्नु। यसबाट म तपाईँहरूले जिन्दगीभर छुप्ता भनेको हातले चाहिँ नि अन्जुलीमा यसरी टिप्नु भन्ने अर्थमा म एउटा वाक्य भन्छु, तपाईँहरू कहिले पनि जिन्दगीभर त्यो बिर्सिनुहुन्न। के हो त त्यस्तो व्याकरण त भन्नु भन्दा चामललाई के भन्छ भन्नुहोस् त? चामललाई
साल।
साल।
साल भन्छ।
साल।
सिङ्गल स कि डबल स? डबल स,
डबल सा।
स।
डबल स हो।
हो सर।
हेर्नुहोस् त, साल भनेको चामल, चित्त बुझ्यो? त बुझ्यो, डबल छ।
हजुर।
हेर्नुहोस् यहाँ, पोखिनुलाई के भन्छ थाहा छ? पोखिनुलाई सोत्ता भन्छ। कसैलाई थाहा छ सोत्ता? पोखिनु थाहा छ कि थाहा छैन? खोइ त थाहा छैन?
छैन सर।
थिएन सर।
ल सोत्ता भनेको पोखिनु हो नि त।
छैन सर।
यी बुझ्यो? पोखिनु भनेको सोत्ता।
खनाउनु पनि होइन सर।
खन्याउनु, खन्याउनु त तारुदा भन्ने छ होइन, अरू पनि छ। सोत्ता चाहिँ प्रायः जसो खन्याउनु भन्दा पनि पोखिनु है। चित्त बुझ्यो नि? सोत्ता, खफिरल सोत्ता भनेको कफी पोख्नु। गोमा हादाको हागो हुन्छ भने सोत्ताको के हुन्छ? सोत्को, हादा हागो मक्ता मक्को। सारन सोत्को छुप्ताको आ अदो छुवा दो, दो भनेको पनि। मारन हागो मोत छुम्नुन्दा, यो निन्दा चाहिँ नि तपाईँहरूलाई पढाएको छ नि छुप्ता। ल हेर्नुहोस्, यसको अर्थ के लाग्छ होला? नेपालीमा के अर्थ लाग्छ होला? सारन सोत्को छुवदो मारन हाको मोत छुम्नुन्दा के भनेको?
चामल पोखे, चामल पोखेर।
हेर्नुहोस्, छुप्ता भनेको के हो? यसरी टिप्नु होइन, हातले टिप्नु। हेर्नुहोस्, भुइँमा खसेपछि टिप्नु। चामल पोखेर टिप्न सके तापनि बोलेको कुरो चाहिँ टिप्न सकिँदैन। के भनेको? बोली र गोली कहिले फर्किँदैन, बोल्दाखेरि ख्याल गर्नु भन्न खोजेको। बुझ्छ कि बुझ्दैन? एउटा उखान हो यो कोरियन भाषाको। सारेन सोतको छुवदो, छुप्तामा आ अ गर्दाखेरि छुवयो हुन्छ कि हुँदैन भन्नुहोस् त? छुप्ताको अहिले भर्खर पढायो कि होइन? छुवयो हुन्छ। छुवदो भनेको चाहिँ गरे पनि भन्न खोजेको, टिपे पनि भन्न खोजेको है। भनेपछि चामल पोखेर टिप्न सके तापनि बोलेको कुरो चाहिँ टिप्न सकिन्न। के भन्न खोजेको? बोली फर्किन्छ त? एकचोटि बोलिसकेको कुरो फर्किन्छ? फर्किँदैन। रहेछ।
मारुल हाल्ते हाङसाङ छोसीमासेयो भन्न खोजेको। You can pick up grains of rice that have been poured, but you cannot pick up the words that you have spoken भनेको छ कि। यी words have wings and cannot be recalled भनेको छ कि। भनेपछि नेपालीमा त्यही हो, बोली र गोली कहिले फर्किँदैन। एकचोटि भने चाहिँ सक्यो भने चाहिँ बोल्दाखेरि ख्याल गर्नुहोस् भनेको। सारन सोतको छुवदो मारन हागो म छुनुन्दा। थुप्ता भनेको चाहिँ तपाईँको के गर्नु, टिप्नु। ल यो चाहिँ मैले एउटा उखान दिएँ, किन थाहा छ? अब देशै उखानेले हाँकिरह होइन, एक दुईटा उखान त बन्ता हे। ल ठिक छ। अब यहाँ हेर्नुहोस्, आशा असमा खोमा वस यताउति भयो, देशै उखान हानी हानी हाँकिरह। कोरियनमा उखान हान्नेले देश हाँक्न पाउने भए भए एक नम्बरमा म आउँथ्यो होला है। ल ठिक छ। यो चाहिँ अलिकति रमाइलो ख्याल ठट्टा गरेको, देश हाँक्न कहाँ त्यति सजिलो छ र, अरूलाई गाली गर्न पो सजिलो छ त होइन। ल गाह्रो छ नि, अरूलाई भन्न पो सजिलो। सबैभन्दा विश्वमा सबैभन्दा सजिलो काम भनेको अर्कालाई दोष दिन हो, अर्कालाई सकिनस् तैँले भन्न हो, आफूले गर्न सबसे गाह्रो हो नि होइन। ल ठिक छ। अब हामी उम्यानमा जाउँ। उम्यान, उम्यान यस्तो गर्यो भने भन्ने व्याकरण उम्यान है। उम्यानमा जाउँ। उम्यानमा चाहिँ हाम्रो हेर्नुहोस् त, यस्तो भयो भने हादाको हामियान, मक्ताको मगुम्यान हो। भनेपछि म उम्यानको पनि थोरै रिभिजन गरिदिन्छु तपाईँहरूलाई। हाचिम छ भने उम्यान होइन, मक्ताको मगुम्यान, उम्यान छैन भने चाहिँ म्यान मात्र, खादाको खाम्यान। ल हेर्नुहोस्, अब उम्यानको मेरो उ मेरो भवेल हो कि होइन भन्नुहोस् त। उ भवेल हो, भवेल हो भने के हुन्छ?
हो।
तिन स्टेपमा काम गर्नुपर्छ। पहिला ब हटाउनु पर्यो अनि उ थप्नु पर्यो। भइसक्यो मेरो दुईटा काम भइसक्यो। ब हटायो उ थप्यो। ल हेर्नुहोस्, अब मेरो न्यु भेस चाहिँ खोमा उ भइसक्यो। तर हामीले कहाँ चेन्ज गर्नुपर्छ? थोप्ताको थो उ हुन्छ कि थो ओ हुन्छ? थो उ हुन्छ। किन? खोप्ताको के हुन्छ? खो उ हुन्छ, खो ओ हुन्छ, खो उ हुन्छ। मैले भनिदिइसकेँ, ओ चाहिँ नि थोप्ता र खोप्तामा पनि आ अबाट सुरु हुँदा मात्रै हो कि, उमा त मैले भनेकै छैन नि, उमा पनि त्यो उ नै हुन्छ यिनीहरू पनि। ल हेर्नुहोस्, भनेपछि खोमा उ फाछिम छ कि छैन? खोमा उमा, खोमा छैन।
छैनन्।
छ भने पो उम्यान हो त, छैन भने के हो? म्यान हो नि।
मेन।
भनेपछि खोमा उ म्यान। तपाईँहरूले के गर्नु थाहा छ? विद्यार्थी किन झुकिन्छ थाहा छ? आच्छा, व्याकरण त उम्यान हो, सरले त उम्यान लेख्यो, मिस्टेक हो? होइन, मिस्टेक होइन, तपाईँको सोचाइ मिस्टेक हो। उम्यान हो व्याकरण, म पत्याउँछु उम्यान नै हो, तर फाछिम छ भने पो उ आउँछ त। मक्तामा के आउँछ? मगुम्यान आउँछ, छात्तामा
मगुमेन।
उमेन।
छाचुम्यान आउँछ, अनि खोमा उमा पहिले उ हो नि त, अनि छुप्तामा छुम्यान आउँछ नि त, होइन र?
हो सर।
छुदामा छुम्यान आउँछ नि, खोमा उमा के आउँछ? खोमा उम्यान। धन्य भयो भने भन्न खोजेको। त्यसो भए हलुङ्गो भयो भने भन्नलाई खाबिया उम्यान,
Women.
मुग उम्यान, हर उम्यान,
Women.
थर उमेन।
우면,
छु उम्यान,
छु।
추우면,
Women.
उम्यान। खोप्ताको के हुन्छ?
थौमेन थो।
उम्यान।
थो मेन।
उसले सहयोग गर्यो भने छु उम्यान, टिप्यो भने
छु। उमेन।
Women.
추우면,
उम्यान, सजिलो भयो भने अर्यो
उमेन।
우면, 어려움,
उम्यान, गाह्रो भयो भने उम्यान, मायालु भयो भने।
우면.
अब खोप्ताबाट पनि मैले एउटा उखान चाहिँ नि दिन्छु तपाईँहरूलाई, चाहिँ आउँछ कि आउँदैन।
Women.
खादा भनेको जानु हो, माल भनेको कुरा। खाननमारी खोवाया, ओनुनमारी खोप्ता। खोप्ता भनेको मायालु हुनु राम्रो। खानन माल भनेको के हो? जाने कुराहरू बोली। मेरो बोली वचन मिठो भयो भने मलाई आउने बोली वचन पनि मिठो हुन्छ। म चाहिँ रुखो बोल्ने अनि मेरो दोस्रो व्यक्तिले चाहिँ मलाई चाहिँ नि मिठो बोलोस् भनेर अपेक्षा गरेर हुन्छ? मैले हुन्छ र? हुँदैन नि। हो, भनेपछि यी खाननमारी खोवाया ओननमारी खोप्ता।
हुँदैन।
One should talk first nicely and if someone response in the same manner भनेको what comes around goes around भनेको तपाईँ जस्तो हो संसार पनि त्यस्तै हो कि। खाननमारी खोवाया, यो आया आया भने यस्तो भयो भने मात्र भन्न खोजेको। आफ्नो खानन माल भने आफूबाट गएको बोलीहरू, आफूले बोलेको बोलीहरू राम्रो भयो भने मात्रै आउने बोलीहरू तपाईँको प्रत्युत्तर उताबाट आउने पनि राम्रो हुन्छ। किन खोप्ता भनेको राम्रो मायालु हुनु हो कि, लभली खोप्ता, यी ब्युटिफुल, लभली, नाइस, काइन्ड, अच्छा भन्न खोजेको हो। सोक्ताम हो यो। सोक्ताम भनेको उखान, ए उखान त कति छ कति छ, 10-15 वटा त अहिले भनिदिन सक्छु, तर तपाईँहरूलाई सबै त्यो शब्दहरू थाहा नहुन सक्छ होइन। सोक्ताम उखानहरू हो यो, यी प्रोभब भनेर भनिन्छ है। ल अब प्रसङ्ग मिल्छ भने उखानहरू भनौँला, अब प्रसङ्गै नमिल्ने ठाउँमा उखानहरू ठोकेर पनि भएन। खोप्ता भन्ने शब्द आइसक्यो भएर मैले होइन खानन मारी खोवा या उनुन मारी खोप्ता भन्ने एउटा सानो उखान पनि भनिदिएको मैले। ल अब हेर्नुहोस् उम्यानको भयो। अब साथीहरू उम्यानको जानिसकेपछि उ नै आउने के, उ नै आउने।
मेन छ उमेन छ।
उम्यानको जानिसकेपछि सरी उल्कायोको पनि एउटै हो कि होइन भन्नुहोस् त। उल्कायो उ नै आउँछ नि त्यसमा, हो कि होइन?
हो।
त्यसो भए के हुन्छ यहाँ?
हो सर।
खोमा उको के हुन्छ? खोमा उल्कायो हुन्छ होइन।
उल्कायो।
अनि खाबे
खोमा उल्कायो।
खाब्या उल्कायो।
खाब्या उल्कायो।
उल्कायो।
होगा उल्कायो।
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 थरा उल्कायो।
थर उल्कायो।
छुल्कायो।
छुल्कायो।
नेइल नाल्चिका छुल्कायो भनेर पढ्यो हो कि होइन?
हजुर हो सर।
हो सर।
उल्कायो के हुन्छ?
उल्कायो।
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 छुल्कायो।
सिप्ताको सजिलो होला। सिउल्कायो।
सिउल्कायो।
गाह्रो होला।
सिउल्कायो।
उल्कायो।
अर्याउल्कायो।
अर्याउल्कायो। खोल्कायो।
कायो हुन्छ। उल्कायो है।
नहेरिकन लेख न।
के छ, सुनिएको छ?
सुनिरहेको
सुनिरहेको सर।
अलिकति उसमा थोरै कम्प्युटरमा थोरै धेरै लेख्यो नि त, धेरै लेख्या भएर अलिकति थोरै उ भयो। ल उल्कायो भयो। अब हामीले बुझिसक्यौँ कि भन्न खोजेको के हो कसो हो भनेर। तर अनियमितको पनि अनियमित अपवाद छ। माइनस माइनस के हुन्छ?
प्लस।
प्लस। माइनस माइनस प्लस हुन्छ, तर यो माइनस माइनस प्लस हुन्छ भने सर त्यसो भए मैले एउटा साथीबाट 500 रुपियाँ उ ल्याएको थिएँ, 500 रुपियाँ के ल्याएको थिएँ, ऋण ल्याएको थिएँ, माइनस 500 भयो। अनि 500 रुपियाँ ऋण लिएको थिएँ एउटा साथीकोबाट, माइनस 500 भइहाल्यो। त्यसपछि अनि तपाईँको अर्को साथीबाट पनि माइनस अर्को 600 लिएको थिएँ, प्लस हुन्थ्यो भने त मसँग त 1100 हुनुपर्ने हो नि, कसरी 500 नै ऋण हो, फेरि माइनस कसरी लाग्यो भन्ला फेरि केटाकेटीहरू है। ल
तिर्न पर्ने चाहिँ 1100 भयो नि त सर।
तिर्नुपर्ने चिज चाहिँ प्लस भयो, तिर्नुपर्ने चाहिँ तिर्नुपर्नेमै बस्यो होइन। यसरी हो। फेरि विद्यार्थीहरूले उल्टो, यो त गणितको प्रश्न हो नि त होइन। ल हजुर हजुर।
सर त्यो ल कायो अनि त्यो भवेल हो र?
उल्कायोमा नि उ भवेल होइन त, उ भवेल होइन
उ त अलरेडी भएको लकाएर उ के अरे उल्कायो उ होइन त्यो।
कस्तो हो रे?
उ त अलरेडी भइहाल्यो, ब हटाएपछि राखियो होइन, अनि ल मात्रै हालेको होइन हामीले थपेको।
ए ल अनि त्यो त्यसको भवेले उ होइन त,
उ त अलरेडी
फर्मुलामै उल्कायो छैन त। अनि
छ छन चाहिँ, तर हामीले पछि जोडेको चाहिँ ल मात्रै राखिरहेको
पछि जोडेको त अनि तपाईँको ऊ भइसकेपछि त ब हटे त अब कसको के लाग्छ होइन। सुरुमा त फाचिम भयो के भन्छ भवेलै हो नि त त्यो होइन र।
हजुरको सर फेसै आएन।
पर्नुहोस्, यसलाई अलिकति म उ गर्दैछु है, पर्नुहोस् एकैछिन, थोरै थोरै प्राविधिक कुरा म मिलाउँदैछु है। ल अब अलिकति थोरै सुरु गरौँ है। ल अघि साथीले भन्दै हुनुहुन्थ्यो जोड्न त हामीले खोमा उल्कायो गर्यो होइन, ल मात्र जोड्यो भने नि होइन, त्यो व्याकरणै तपाईँको सुरुमा उल्कायो भवेलबाट सुरु हुने ग्रामर भएको भएर 3 स्टेप काम गरेको हो पहिला। अनि त्यो 3 स्टेप काम गरिसकेपछि फाचिम भएन त अब मेरो के दोष? यदि यो उ नहुँदो हो भने, यदि यो भवेलै नहुँदो हो भने म 3 स्टेप काममा जाँदै जाँदिनँ के। खोमाप्ता खोमाप चिमान सक्यो के। त्यो भवेलबाट सुरु हुने ग्रामर देखेँ मैले, त्यो देखे भएर म 3 स्टेपमा काम गर्न गएको। त्यो 3 स्टेपमा काम गर्दा ब हटाएर उ थप्दाखेरि मेरो भवेलै रहेन, अब मेरो के दोष भने कि?
सर ऊ चाहिँ मर्ज भए हो।
कस्तो मर्ज भएको हो भनेको?
सर त्यसलाई यसरी बुझ्दा हुन्छ, हामीले व्याकरण लगाउन खोजेको उल्कायो, तर हामीले सुरुमा हाम्रो त दा हटाउँदाखेरि त खोमाप मात्रै रहन्छ नि त, अनि फाछिम आएपछि ऊ थप्नुपर्ने हो, फाछिम आउँदाखेरि ऊ थप्दाखेरि ब हट्छ भन्ने पढियो, ब हटेर ओ राखियो, अनि त्यसपछिको उसमा फाछिम त्यो त्यसपछिकोमा फाछिम आएन भनेर त हामीले उल्कायो रकायो राख्या हो नि त होइन।
त्यही त हो नि, अब हो त्यही हो। फाचिम छ, खोमापमा फाचिम छ। मक्ताको ल भन्नु त विजयजीले, मक्ताको भिएसटी के हो?
मग हो,
के हुनुपर्छ उल्कायोमा?
मगुल्कायो ऊ हुन्छ।
मगुल्कायो हो। ल खोमाप पनि खोमाप उल्कायो हुनुपर्ने हो कि होइन?
हजुर हो, हजुर हो,
ब पछि भवेल आयो कि आएन? उ
हजुर हो, त्यही त सर। यो आयो, तर हामीले ऊ त बको उमा थपेको हो भने चाहिँ अनि हाम्रो ऊ कता हट्यो भनेर सोधेको।
हो। कस्तो उ कता के भनेको प्रश्नै बुझेन।
ऊ छ नि त होइन सर हाम्रो के अरे उसमा ग्रामर
बिना भवेलकोमा त यतो फाछिम बिनाकोमा त लकायो मात्रै हो नि त आउने त हाम्रो त।
सुन्नु न विजयज्यूले,
ऊ त्यही त ऊ मर्ज भयो भनेर सोधेको।
कसरी मर्ज भयो भने, कसरी मर्ज भयो भने 3 स्टेपमा काम गर। सुन्नुहोस् यहाँ, ब पछि उ आयो कि आएन?
आयो।
ब पछि भवेल भयो, तपाईँ क्लासमा ढिला हो?
हजुर। हो, होइन अहिले त फर्स्टमै छु, तर त्यो चाहिँ कसरी हरायो भनेर मात्रै कन्फ्युज भयो।
सुन्नु न, ब पछि भवेल आयो भने तपाईँले 3 स्टेपमा काम गर्ने हो कि 3 स्टेपमा काम गर्ने। नम्बर 1 मा ब हटाउने, ब हटाउनु, त्यसपछि नम्बर 2 मा कि त उ थप्ने, कि त उ थप्ने, कि त ओ थप्ने हो।
हजुर,
ल, होमाप्तामा हो माप भो उल्कायो गर्नुपर्ने भयो। ब पछि उ आयो, भवेल आयो, नम्बर 1 स्टेपमा ब हटाउने, खो मापको ब हट्यो खोमा भयो। नम्बर 2 मा उ थप्नुहोस्, खोमा उ भयो। अब यो चाहिँ मेरो नयाँ भिएसटी हो, यो नयाँ भिएसटीमा फाचिम छ मेरो?
छैन अहिले।
छैन, नभएपछि त ल आयो होइन, खोमा उल्कायो, सक्यो त। अनि कसरी मर्ज भयो भने?
त्यो थपेर चाहिँ बल्ल त्यसरी भयो।
उ थप्ने भनेको होइन मैले, क्लासमा ढिला आउनुहुन्छ तपाईँहरू, अनि त्यसपछि
होइन ढिला आएको होइन सर, म फर्स्टदेखि नै छु।
कहाँ फर्स्टदेखि नै छ भने कहाँ यस्तो प्रश्न गरिन्छ र भने?
म 58 देखि जोइन भएको हो, के अरे योदेखि।
होइन, आज भनेको आज
त्यही त आज नै भने, अरू बेला त मलाई थाहा भएन, आज चाहिँ।
यो त मैले आज मात्र होइन, दिनको 5 चोटि 6 चोटि रिपिट गर्छु मैले यो ग्रामर। गर्छु कि गर्दैन भन्नु त साथीहरू?
त्यही सुनेर नै मैले यो
गर्नुहुन्छ सर।
है, ब पछि उ थप्ने, उ मर्ज आएको सर्ज आएको केही होइन, उ थप्नै पर्छ। यी ब हटाएर अनि उ अथवा ओ थप्ने हो। झन् त्यत्रो भने उ चाहिँ नि 99.99% थपिन्छ, ओ चाहिँ नि 0.01% त थपिन्छ। कस्तो अवस्थामा थपिन्छ मैले भनी पनि सकेको छु।
थोप्दा र खोप्दामा थप्ने हो त्यो ऊ चाहिँ होइन,
त्यो पनि आ र अ आयो भने मात्र,
अ र आयो भने मात्रै हो, मैले त्यो पनि बुझेँ, तर ऊ मात्रै भयो।
अनियमितको पनि अनियमित भनेको नियमित हुन्छ, माइनस माइनस प्लस हुन्छ। ब भए पनि ब को पछाडि स्वर वर्ण आए तापनि ब नअट्नेहरू केही छन्, जस्तै इप्ता। इप्ता भनेको के हो? लगाउनु, वेयर, लुगा लगाउनु। त्यसपछि तपाईँको सिप्ता, सिप्ता भनेको के हो? चपाउनु, चिउ। छोप्ता, छोप्ता भनेको के हो? साँगुरो हुनु, न्यारो हुनु। पोप्ता के हो? पोप्ता भनेको उखेल्नु अथवा छान्नु, गर्नु। अरू के के छन्? इप्ता, सिप्ता, छोप्ता, पोप्ता, अरू केही छ? छैन। यस्तोमा आयो अयो जोड्दैछु,
छात्ता कि छप्पा,
आ अयो जोडेको छु। अघिको नियम लाग्दैन, ब हटाउने 3 स्टेप काम गर्नु पर्दैन, ब जस्ताको तस्तै रहन्छ। इप्ताको भेस्टी इप, यसमा आ छ? यसमा आ छ? छैन। ओ छ? छैन। दुईटै नभएपछि आयो कि अयो? अयो, इ भयो। सिप्तामा के हुन्छ? आ पनि ओ पनि छैन, सि भयो। छोप्ताको बिएसटी छोप, आ छ? छैन। ओ छ? छ, छ। ओ छ। आयो कि अयो? आयो, छोबायो। पोप्तामा के हुन्छ? पोबायो।
पोबायो।
ल यसरी हुन्छ।
यो त मैले बुझेको छु, तर त्यो अघिको मात्रै अलिक कन्फ्युज भएर सोधेँ।
ल आस असमा इबस, सिप्तामा आस असमा सिबस, छोप्ताको छोबास, पोप्ताको पोबास। हामी उनिक्कामा जाउँ, आस असमा जोड्यो भर्खरै, उनिक्कामा जाउँ। उनिक्का। इप्ताको बिएसटी के हो? इप। हाच्छिम छ?
इप छ।
छ भने उनिक्का कि निक्का?
निक्का।
इबनिक्का। सिप्ताको सिबनिक्का। छोप्ताको छोबुनिक्का। पोप्ताको पोबुनिक्का। बुझ्छ कि बुझ्दैन?
बुझ्छ सर।
है ल उल्कायमा गरौँ। इप्ताको बिएसटी इप। उल्कायो हुन्छ कि लकायो हुन्छ?
इबुल्कायो।
इबुल्कायो।
लगाउने लगाउने भन्दा इबुल्कायो।
इबुल्कायो।
सिबुल्कायो।
सिबुल्कायो।
छोप्ताको छोबुल्कायो।
पोबुल्कायो।
पोप्ताको
पोबुल्कायो।
पोबुल्कायो।
यसमा ब हट्दो रहेछ कि हट्दैन रहेछ?
हट्दैन रहेछ।
हट्दैन
रहेछ। बुझ्छ कि बुझ्दैन?
बुझ्छ।
बुझिन्छ सर।
अब त्यसो भए
यही सर, यो चारवटा मात्रै हो सर, यो क्रिया चाहिँ यो ब नहटाउने चारवटा मात्रै हो।
पोप्ता छाप्ता पनि हुन्छ। छाप्ता, छाप्ता भनेको समाउनु, ग्र्याब, क्याच भनेको। छाप्ताको के हुन्छ अरे?
छाबायो।
छाबायो।
छाबुनिका।
छाबस।
अर्को
छाबुनिका।
है। अरू केही छ तपाईँहरूले सम्झिनु भएको? मैले यति नै सम्झेँ। तातो हुनुलाई के भन्छ? तातो हुनुलाई
थप्ता कि गर्मी हुनु?
त्यो त गर्मी हुनु हो। तातो हुनु तुगप्ता। के अरे भाइ बहिनी हो?
तुगप्ता। तुगप्ता।
तुगप्तामा सुन्नुहोस् भाइ बहिनी, तुगप्तामा उनिक्का जोड्नुहोस् त।
तुगौनिका।
तुगौनिका।
तुरौनिका।
तुगप्ता भिएसटी तुगप, ब हटायो उ थप्यो निक्का, तुगौनिक्का। के अरे भाइ बहिनी हो? तुगौनिक्का। हेर्नुहोस्, 커피가 뜨거우니까 조심하세요। के भनेको? कफी तातो भएकोले
तातो भएकोले होसियार रहनुहोस्,
होसियार हुनुहोस् भनेको, ख्याल गर्नुहोस् भनेको। 조심하세요 भनेको के हो रे भाइ बहिनी हो? होसियार हुनुहोस् भन्नु है।
होसियार हुनु।
ल, 커피가 뜨거우니까 조심하세요। त्यसपछि आज मौसम गर्मी छ भन्नलाई के भन्ने? 오늘 भनेको
오늘 날씨가
오늘 날씨가 좋아요.
के हुन्छ रे?
오늘 날씨가 좋아요.
오늘 날씨가 더워요.
우니까.
오늘 날씨가 더워요.
더우니까.
आज भनेको 오늘, मौसम भनेको 날씨
가. 날씨가
थप्ताको आयो आयोमा के हुन्छ? थप्ताको 더워요। यो चाहिँ के गरेको? थप्तामा के गरेको? आ अ यो गरेको हो। यो चाहिँ नि के गरेको? तुगप्तामा के गरेको? उनिका।
उनिका।
यति लेखिदियो भने बुझ्छ कि बुझ्दैन?
बुझिन्छ सर।
है, 오늘 날씨가 더워요. 커피가 뜨거우니까 조심하세요. 저는 매운 음식을 좋아해요. यसमा केमा के थपेको ल भन्नुहोस् त?
मेप्तामा
मेप्तामा उन।
उन हाच्छिम छ भने हेर्नुहोस् त, हाच्छिम छ भने उन। छात्ताको के हुन्छ रे? छागन।
छागुन।
कोठाको के हुन्छ?
छौन।
उन।
हैन? त्यसपछि येप्पुदाको के हुन्छ? फाच्छिम छैन भने न येपुन।
येपुन।
अब हाम्रो ग्रामर उन ग्रामर हो कि होइन?
हो सर।
हो, उन ग्रामर त तपाईँको उन ग्रामर त तपाईँको के हो? भवेल हो कि होइन? उ भवेल हो। मेप्ताको बेस्टी मेबुन हुनुपर्ने हो नि त, तर ब पछि उ आयो कि आएन?
आयो सर।
आयो। ब पछि भवेल आयो, तीन स्टेपमा काम गर्नुपर्छ। ब हटायो, मे मात्र बाँकी भयो। त्यसपछि उ थप्ने मे उ भयो। मे उमा फाचिम छ कि छैन?
छैन।
नभएपछि येपुताको येपुन हुन्छ नि, मे उको
मेउन।
के हुन्छ रे? अब येपुन यजा भनेको राम्री केटी, छागुन छिप भनेको सानो घर, यौवा भनेको राम्रो फिल्म, मेउन उम्सिक भनेको पिरो खानेकुरा।
पिरो खाना।
म पिरो खानेकुरा मन पराउँछु भनेको। मेप्ताबाट उन जोडेर कसरी मेउन भयो, बुझ्यो कि बुझेन?
बुझ्यो सर।
बुझ्यो सर।
बुझ्यो सर।
यो 저는 매운 음식을 좋아해요. 한국말이 어려워요. के भनेको? कोरियन भाषा
अप्ठ्यारो छ।
गाह्रो छ।
गाह्रो छ। अर्यप्तामा के मिक्स भएको हो? आ अ यो।
आयो आयो।
है।
नुनिलो हुनुलाई चादा भनिन्छ, तर नुन कम हुनुलाई अलिनो भनिन्छ, थाहा छ?
हो सर।
अलिनोलाई के भनिन्छ कोरियन भाषामा?
हो। सिङ्गप्ता।
के भाइ बहिनी हो? सिङ्गप्ता। सिङ्गप्तामा आस अस जोड्दैछु म। सिङ्गप्ता प्लस के जोड्दैछु? आस अस। आस अस मेरो भवेल हो कि होइन? हो। भवेल भइसकेपछि तिन स्टेपमा काम। सिङ्गप भिएसटी सिङ्गप, ब हटायो, आस कि अस?
सिङ्ग
अस।
अस अस भनेपछि
सिङ्गवस।
सिङ्गवस अर्थात् के हो? यसको मिनिङ के लाग्यो? खाना अलिनो भएकोले।
खाना अलिनो भएकोले।
खाना अलिनो भयो भने के थपिन्छ?
नुन थपिन्छ।
नुन।
नुनलाई कोरियन भाषामा सोगुम भनिन्छ।
सोगुम।
सोगुमल नसय। नत्था भनेको के हो? राख्नु, हाल्नु।
राख्नु।
भनेपछि खानेकुरा अलिनो भएकोले नुन हाले भन्न खोज्यो। सोगुम भनेको के हो रे?
नुन थप्नु हो।
नुनलाई कोरियन भाषामा के भन्छ रे? सोगुम भनिन्छ। सोगुम। अनि नुन भनेको चाहिँ हिउँ हो फेरि, अथवा आँखा हो। नुन भनेको चाहिँ हिउँ अथवा आँखा, दुइटै मिनिङ लाग्छ है। ल, हिउँ पनि लाग्छ, आँखा पनि लाग्छ नुन भनेको चाहिँ। ल, 싱거워서 음식이 싱거워서 소금을 넣었어요. हेर्नुहोस् साथीहरू, क्युट हुनु, क्युट हुनुलाई खुयप्ता भन्छ। के भन्छ रे? खुयप्ता।
खुयप्ता।
हुनु, चिटिक्कको हुनु। यो चाहिँ महिलालाई भन्न मिल्छ, यजाका खियो केटी चिटिक्कै छ भन्न मिल्छ। अनि जनावर कुकुर, अनि त्यसपछि बिरालोहरू भन्न मिल्छ। अब केटालाई चाहिँ खियप्ता भन्दा अलिकति नराम्रो हो, केटा क्युट छ, अलिक कस्तो कस्तो अलिक केटी केटी स्टाइलको छ भने जस्तो बुझिन सक्छ है। त्यही भएर केटालाई चाहिँ खियप्ता होइन मसिप्ता भन्नुपर्छ है। हो खाना त हो मच्चिदा, त्यस्तो शब्द प्रयोग गर्नुपर्छ। खियप्ताको भिएसटी खियप। म आयो अयो थप्दैछु भनेपछि भवेल आयो, ब हट्यो, उ थप्थ्यो, आयो अयो गर्दा के हुन्छ? वयो, खिय
खुय।
भनेपछि यी खाङाजी खोयाङ्गी भनौँ ल। खोयाङ्गी, खोयाङ्गी भनेको के हो?
कुकुरको छ।
बिरालो।
खोयाङ्गी भनेको बिरालो। यी खोयाङ्गीका खिय वयो भनेको के हो? यो बिरालो क्युट छ, चिटिक्कको छ। हेर्नुहोस् त,
क्युट छ।
खियप्ता भनेको क्युट हुनु। उसलाई हेर्नुहोस् त, क्युट छ कि छैन? यस्तो चलाउन मलाई क्युट हुनु, खियप्ता। ल हेर्नुहोस् त, खियप्ता है त। ल, खाङाजी यी खोयाङ्गीका खिय भयो, यो बिरालो क्युट छ भन्न खोजेको, चिटिक्कको छ भनेको। बाटो साँगुरो छ भन्दा चाहिँ के भन्नुपर्छ? बाटो साँगुरो छ, खिरी
छोप्ता।
यो चाहिँ के हो? अनियमितको पनि अनियमित ब जस्ताको तस्तै रहन्छ। त्यही भएर मैले रातो गरेँ। रातो भनेको के हो? डेन्जर हो, हो कि होइन? रातो भनेको डेन्जर हो कि होइन?
हो सर।
डेन्जर भनेको के हो? यसमा ख्याल गर्नुहोस् भनेको हुन्छ कि हुँदैन? यी नोटबुकी, नोटबुक भनेको के हो?
नोटबुक।
ल्यापटप।
ल्यापटप।
नोटबुक भनेको कोरियन भाषामा ल्यापटपलाई नोटबुक भन्छ। के भन्छ रे? नोटबुक भन्छ। यी नोटबुकी खाब्यप्ता भनेको के हो? हलुङ्गो। गो व्याकरण खाब्यपको सोक्तोगा पाल्लायो भन्यो। यहाँ मेरो ब किन हटेन? खाब्यप्ता त मेरो इरेगुलर भर्ब होइन नि, खाब्यप्ता त खाब्य वयो हुन्छ नि, किन ब हटेन?
भर्ब नभएर होला।
अनि गो व्याकरणको
कन्सोनेन्ट नभएर।
कन्सोनेन्ट हो,
भवेल साउन्ड होइन, त्यही भएर।
भवेल होइन, त्यही भएर। अनि चेन्ज नहुनेलाई मैले रातो लगाइदिनु पर्छ कि पर्दैन? डेन्जर पर्छ।
पर्छ।
यसको मिनिङ के लाग्यो भने यो ल्यापटप हलुङ्गो छ र स्पिड फास्ट छ। सोक्तो भनेको स्पिड अथवा गति, यसको स्पिड फास्ट छ। कुनै पनि कुरालाई चाहिँ तपाईँले दुईटालाई चाहिँ जोड्नुपर्छ भने र भन्नलाई गो व्याकरणको प्रयोग गर्नुपर्छ भनेर पढेको हो कि होइन? हादाको हागो, मक्ताको मक्को, खादाको खागो, फोदाको फोगो पढायो हो कि होइन? हो नि?
हो सर, पढेको।
हो, यो कारण यी नोचोबुगी खाप्योको सोक्तोगा पाल्ला यो भनेर भनेको छ। ल, ब वाला अनियमित क्रियामा त्यस्तो केही समस्या छ भने सोध्नु होला तपाईँहरूले। खिचिक्क पार्ने होला नि त यहाँ कोही कोही साथीहरूले। ल पार्नुहोस् खिचिक्क ब अनियमित क्रिया।
लेखिसके सर।
ल त साथीहरू आजलाई यति यति नै गरौँ हुन्छ।